यतिखेर क्रममा वाईबा डन भनेर चिनाउने नेपालमा एक मात्रै पुन्य गौतमले गर्दा
के भन्नुहुन्छ पुण्यजीलाई?
म धेरै धेरै धन्यवाद पुन्य गौतम दाईलाई। म हर दिन हर छिन सम्झिन्छु मेरो पुन्य गौतम दाईलाई।
मैले त कता कता सुनेको थिएँ तपाईँले पुन्य गौतमजीको चाहिँ खुट्टा पनि तानेर हिँडिराख्नुहुन्छ अरे भन्ने सुन्छु त, हो कि होइन यो चाहिँ मलाई थाहा छैन, सुनेको कुरा गरेँ
अब होइन, पुन्य गौतम दाईले नै वाईबा डन भनेर नेपालमा चिनाउने, मैले उहाँको नै खुट्टा तानेर हिँड्छु त कहाँ माफी त माग्दैन, मेरो गुरुबा हो।
हो र? त्यसो भए माफी माग्नुहोस् पुण्यजीलाई। ए गुरुबा, अरे बाफ्रे, पुण्य गौतमजी त 45 वर्षमै गुरुबा भन्नुभएछ है तपाईँको,
अनि यो फिल्ममा लिएर आएपछि गुरुबा त हो नि। ल, कला र गलाले गर्दाखेरि पुन्य गौतम दाई चाहिँ गुरुबा बन्नुभयो, उहाँको खुबीले उहाँको हैसियतले गर्दा पुग्नुभयो त अब के गर्ने त?
हो र? तर बजारमा भन्दा रहेछ नि, यदि सामाजिक सञ्जालमा छाउनु छ भने महानायकज्यू राजेश हमालको खुट्टा नकाट्नु, कुरा नकाट्नु र भाइरल हुनु छ भने पुन्य गौतमजीको कुरा नकाट्नु पनि भन्दा रहेछन् कतिले।
हो नि त। कला र गलाले आफूभन्दा सानोलाई पनि दाई भन्नुपर्ने हुन्छ, कला र गलाले गर्दा आफूभन्दा सानोलाई पनि अङ्कल भन्नुपर्ने हुन्छ, दाई भन्नुपर्ने हुन्छ।
ओ हाम्रो हाम्रो तपाईँको अङ्कल पनि आउनुभयो, ऊ स्वागत छ यहाँ अङ्कलजीलाई।
कुनै ठुलो कुरा होइन यो। धन्यवाद। यो चाहिँ तपाईँको चाहिँ भतिज, तपाईँको चाहिँ अङ्कल उहाँ।
अब जस्तो अब पछिल्लो समय मिडियामा जसरी तपाईँ भागिराख्नु भएको छ, भागैभन्दा पनि अझ हराउनु भएको छ भनौँ न, अलिकति स्तरीय भाषा बोलौँ।
हजुर।
वाईबा डनको चाहिँ लभ पनि परेको छ अरे, कता कता सुने, कतिको सत्य यो क्लियर गरिदिनुहोस् त।
अब वाईबा डनसँग लभ नगर्नु खोज्ने केटी त कमै होला।
दुई खुट्टा कि चार खुट्टा यो पनि बताइदिनु होला है।
अब दुई खुट्टा नि, दुई खुट्टा।
दुई खुट्टा हो।
अब मन पराउने हजार होला, तर जुनी काट्ने एकैजनासँग मात्र हुन्छ है फेरि।
भनेपछि हाम्रो साथीहरूले दाँत तिखारेर बसिरहेको छ नि तपाईँको भोज खानालाई।
अब भोज खानको लागि त ठुलो कुरो भएन, अहिले पनि खान सक्छ, भोलि पनि सक्छ, एकछिनमा पनि सक्छ है।
तर अहिले खाना र त्यो बेलाको खानामा फरक छ नि।
ठिक छ, भगवान्ले साथ दियो भने भगवान्ले नै अब यतिवटा तिमीले बिहे गर्नुपर्छ है वाईबा डन भन्यो भने घर आउँला, त्यतिखेर नै खुवाउँला है म। नेपाली चार्ली सायद काठमाडौँतिर होला। नेपाली चार्लीलाई वाईबा डनको साथी उहाँ चाहिँ नेपाली चार्ली बुवा बन्नु भइसकेकोमा धेरै धेरै धन्यवाद, बधाई छ।
बधाई। जस्तो तपाईँ पछिल्लो समय किन अलिकति मिडियाबाट टाढा हुनुभयो के हो?
म टाढा भएको छैन, तपाईँहरू टाढा भएको हो नि, समय परिस्थितिले गर्दाखेरि
पहिला तपाईँ काठमाडौँमा यति हुँदाखेरि त खुब आइराख्नुहुन्थ्यो, अहिले पछिल्लो समय देखिनुहुन्न क्या, किन खास के गर्दै हुनुहुन्छ?
अब देखिराखेको छ। आफ्नो प्रादेशिक कामहरू पनि हुन्छ नि त।
प्राइभेसी काम भन्नाले?
अब जहिले पनि सुटिङ मात्र भनेर हिँडेर पनि भएन नि, आफ्नो लाइफ फ्युचर पनि बन्नु पर्यो नि, कि प्रोफेसनल कलाकार अरू देशबाट किनेर लान सक्ने हुनु पर्यो। हामी सीमित वाईबा डन नेपालमा मात्र रह्यो कि
भनेपछि अहिले पछिल्लो समय आफ्नै काममा व्यस्त हुनुहुन्छ।
के गर्ने, जहिले पनि सुटिङ मात्र भनेर हिँडेर पनि भएन।
बिजनेस चाहिँ केमा अहिले के गर्दै हुन्छ खास भन्नुपर्दाखेरि?
म त कृषि हो, अब कृषिको हो र भन्नेको छ र कृषिभन्दा अरू के चाहिँ जानेको छ र।
एकचोटि 120 किलोको खसी ल्याउनु भएको थियो नि, के भयो साँच्ची त्यो?
त्यो खसी चाहिँ मेरो दर्जै भएको फर्म हो, बिरामी भएर मऱ्यो।
कतिवटा पाल्नु भएको छ अहिले, के के छ त्यहाँ चाहिँ
मसँग 40-45वटा थियो, अहिले मसँग त्यही 8-10वटा छ।
खसी?
हजुर।
लक्का जमान खसीहरू
अब त्यस्तो छैन, सानो सानै भान्डाङ भुन्डुङ्गीहरू।
अलिकति मजाक मजाक हिसाबमा जाँदाखेरि हाम्रो वाईबा डन जस्तो लक्का जमान। अब होइन, अब जस्तो अब पछिल्लो समय मिडियामा जसरी तपाईँ भागिराख्नु भएको छ, भागैभन्दा पनि अझ हराउनु भएको छ भनौँ न, अलिकति स्तरीय भाषा बोलौँ, हराइराख्नु भएको छ।
हजुर
अब आम दर्शक श्रोताले चाहिँ के भनिराख्नु भएको छ भने तपाईँले एउटा केही नयाँ ल्याउँदै हुनुहुन्छ भन्ने कुरा सुनिरहेको छु, के छ त्यस्तो नयाँ केही छ?
हजुर। मैले अब खासै नयाँ त के ल्याउनु, अब कुटी आश्रम चलाउँछु म, होइन। अब कुनै पनि दर्शक श्रोताहरू भक्तजनहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने बनेपामा आएर चाहिँ हेर्नु सकिन्छ के भएको रहेछ कसो भएको रहेछ भनेर।
मैले कता कता सुनेको थिएँ कि हाम्रो वाईबा डनको चाहिँ लभ पनि परेको छ अरे, कता कता सुने, कतिको सत्य यो क्लियर गरिदिनुहोस् त।
अब वाईबा डनसँग लभ नगर्नु खोज्ने केटी त कमै होला।
दुई खुट्टा कि चार खुट्टा यो पनि बताइदिनु होला है।
अब दुई खुट्टा नि, दुई खुट्टा।
दुई खुट्टा हो।
हजुर।
कहिले हुन्छ विवाह?
अब विवाह त हुनुपर्ने त भइसक्यो, प्रपोज राख्ने धेरै आउँछ वाईबा डनमाथि, तर यसलाई मैले स्वीकारेको छैन।
नेपालको हिरोइन मध्ये टप हिरोइनको एकजनाको नाम नखोलौँ अहिले यतिखेर मिडियामा भन्ने सुनेको छु है, यो अलिकति क्लियर गरिदिनुहोस् है दर्शकमा।
हजुर हजुर। अब मैले पनि नाम त पक्का नभनौँ, अब मन पराउने हजार होला, तर जुनी काट्ने एकैजनासँग मात्र हुन्छ है फेरि।
भनेपछि हाम्रो साथीहरूले दाँत तिखारेर बसिरहेको छ नि तपाईँको भोज खानालाई।
अब भोज खानको लागि त ठुलो कुरो भएन, अहिले पनि खान सक्छ, भोलि पनि सक्छ, एकछिनमा पनि सक्छ है।
तर अहिले खाना र त्यो बेलाको खानामा फरक छ नि।
ठिक छ, भगवान्ले साथ दियो भने भगवान्ले नै अब यतिवटा तिमीले बिहे गर्नुपर्छ है वाईबा डन भन्यो भने घर आउँला, त्यतिखेर नै खुवाउँला है म।
तपाईँको मित्र हिजो आज कता जानुभयो? चार्ली
नेपाली चार्ली साइत काठमाडौँतिर होला, नभेटेको धेरै भयो।
उहाँले त उहाँलाई बधाई दिनुहोस्, उहाँको बुवा बन्नुभएछ,
ल नेपाली चार्लीलाई वाइबा डनको साथी उहाँ चाहिँ नेपाली चार्ली बुवा बन्नु भइसकेकोमा धेरै धेरै धन्यवाद, नभेट बधाई छ।
बधाई। हाम्रो पुण्य सरलाई के भन्नुहुन्छ ल? पुण्य सर पनि यतिखेर हेरिराख्नु भएको छ भिडियो,
यतिखेर क्रममा वाइबा डन भनेर चिनाउने नेपालमा एक मात्रै पुण्य गौतमले गर्दा
के भन्नुहुन्छ पुण्यजीलाई?
म धेरै धेरै धन्यवाद पुण्य गौतम दाईलाई। म हर दिन हर छिन सम्झिन्छु मेरो पुण्य गौतम दाईलाई।
मैले त कता कता सुनेको थिएँ तपाईँले पुण्य गौतमजीको चाहिँ खुट्टा पनि तानेर हिँडिराख्नुहुन्छ अरे भन्ने सुन्छु त, हो कि होइन यो चाहिँ मलाई थाहा छैन, सुनेको कुरा गरेँ
अब होइन पुण्य गौतम दाईले नै वाइबा डन भनेर नेपालमा चिनाउने, मैले उहाँको नै खुट्टा तानेर हिँड्छु त कहाँ माफी त माग्दैन, मेरो गुरुबा हो।
हो र? त्यसो भए माफी माग्नुहोस् पुण्यजीलाई। ए गुरुबा, अरे बाफ्रे, पुण्य गौतमजी त 45 वर्षमै गुरुबा भन्नुभएछ है तपाईँको,
अनि यो फिल्ममा लिएर आएपछि गुरुबा त हो नि। ल कला र गलाले गर्दाखेरि पुण्य गौतम दाई चाहिँ गुरुबा बन्नुभयो, उहाँको खुबीले उहाँको हैसियतले गर्दा पुग्नुभयो त, अब के गर्ने त?
हो र? तर बजारमा भन्दा रहेछ नि, यदि सामाजिक सञ्जालमा छाउनु छ भने महानायकज्यू राजेश हमालको खुट्टा नकाट्नु, कुरा नकाट्नु र भाइरल हुनु छ भने पुण्य गौतमजीको कुरा नकाट्नु पनि भन्दा रहेछन् कतिले।
हो नि त। कला र गलाले आफूभन्दा सानोलाई पनि दाई भन्नुपर्ने हुन्छ, कला र गलाले गर्दा आफूभन्दा सानोलाई पनि अङ्कल भन्नुपर्ने हुन्छ, दाई भन्नुपर्ने हुन्छ।
ऊ हाम्रो हाम्रो तपाईँको अङ्कल पनि आउनुभयो, ऊ स्वागत छ यहाँ अङ्कलजीलाई।
कुनै ठुलो कुरा होइन यो। धन्यवाद। यो चाहिँ तपाईँको चाहिँ भतिज, तपाईँको चाहिँ अङ्कल उहाँ।
हस्, आजको कार्यक्रमको लागि धन्यवाद दिन चाहन्छु, किन भन्दा तपाईँले लामो समयपछि तपाईँसँग हाम्रो कुराकानी भयो यो बनेपा क्षेत्रमा।
हजुर हजुर, धन्यवाद धन्यवाद।
धन्यवाद छ यहाँलाई, धन्यवाद। फेरि हात जोडौँ क्या एक लट?
हुन्छ,
अहिलेको पैसा त लगिहाल्नुभयो,
वाइबा डनलाई हात जोड्दा केही पनि फरक पर्दैन।
अहिलेको पैसा त लगिहाल्नुभयो, के भन्ने तपाईँलाई?
फेरि दिउँला त के भएको छ र?
होइन चाहिएन, होस् त्यो पैसा तपाईँले राख्नुहोस् ल।
ओके।